कलाहरू, एकदम चित्रकलाहरू चाहिँ यहाँ देख्न सकिन्छ। हामीले देख्न पानी सललल जल बगेको छ, साह्रै राम्रो तीर्थ। बाल भक्तेश्वर महादेवको यता चाहिँ पिपलको बोर्डमा रहेको छ। यहाँलाई मैले यो दृश्य देखाइरहेको छु है त गाइस।
हजुरहरू सबैलाई स्वागत छ हाम्रो अर्को भ्लग भिडियोमा। आज पनि हामी यस्तो बबाल झकास आगो चिर्को बबाल ठाउँमा लाँदैछौँ। कहाँ लाँदैछौँ भन्नुहुन्छ भने पुरानो पशुपति र उत्तर गया उपनामले परिचित गोकर्णेश्वर मन्दिर बौद्धदेखि उत्तरतर्फ सुन्दरी जल जाने बाटोमा रहेको छ। त्यही ठाउँमा आज हामी लाँदैछौँ। सूर्यमती, चन्द्रमती र बागमती नदीको सङ्गम त्रिवेणी स्थित गोकर्णेश्वर महादेव बौद्ध धर्मावलम्बी तथा हिन्दू धर्मावलम्बीको लागि प्रसिद्ध ठाउँ रहेको छ। उत्तर गया उपनामले प्रसिद्ध यस ठाउँ बौद्ध धर्मावलम्बीहरूको 12 तीर्थस्थलहरूमध्ये गोकर्णेश्वर महादेव पनि एक मुख्य रहेको छ। गोकर्णेश्वर महादेवको उत्पत्तिका बारेमा अनेकौं किंवदन्तीहरू रहेका छन्। पशुपति क्षेत्र मृगस्थलीमा मृगको रूपमा पशुपतिनाथ श्लेषमातक वनमा घुम्न आउँदा स्वर्गमा महादेव हराएको हल्ला फिजिएछ। एक सिंगे मृगको रूप धारण गरी गोकर्णको जङ्गलमा घुमिरहेका भगवान शिवलाई ब्रह्मा, विष्णु, इन्द्र भगवानले चिनेर त्यस मृगको रूप धारण गरेका भगवान शिवलाई समाएर आफ्नो अधीनमा राख्न खोज्दा सिंह तीन टुक्रा भई तिनैजना देवताका हातमा एक एक टुक्रा पर्न गएछ। तीनवटा देवताको हातमा रहेको सिंहलाई विष्णुले पातालमा, इन्द्रले स्वर्गमा र ब्रह्माले जमिनमा अर्थात् मृगको सिंहको एक टुक्रालाई शिवलिङ्गको रूपमा ब्रह्माले गोकर्णेश्वर महादेवको नामले स्थापित गरेको कुरा नेपाल महात्मामा उल्लेख गरेको पाइन्छ। भाद्र कृष्ण औँसीको दिनलाई पिता एवं पूर्वजहरूलाई श्रद्धा आदर प्रकट गर्ने दिनको रूपमा हेरिन्छ। यस दिन अथवा बुवाको मुख हेर्ने दिन पनि भनिन्छ। यहाँ प्रीति श्रद्धा गरेमा ठूलो पुण्य मिल्छ भन्ने मान्यता रहेको छ। त्यसैले भक्तजनहरूको, दर्शनार्थीहरूको भिडभाड भाद्र कृष्ण औँसीको दिन यहाँ ठूलो मेला लाग्ने गर्दछ।
ए कैलाशैमा शङ्करजी छन छन त, कैलाशैमा शङ्करजी छन छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, ए भक्ति गरे मिल्छ दर्शन गरी हेर त। नमस्कार, मेरो नाम ध्रुव पुन, यहाँहरूलाई मेरो अर्को भ्लगमा स्वागत छ। Excited, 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 very excited. हामी चाहिँ आज स्पेसल आज तपाईँहरूलाई चाहिँ देखाउन आइरहेका छौँ, तपाईँहरूलाई यो दृश्यहरू देखाउन आइरहेका छौँ। हामी चाहिँ गोकर्णेश्वर मन्दिरमा आएका छौँ। गोकर्णेश्वर मन्दिरमा के कस्तो छन् यहाँ हामी तपाईँहरूलाई देखाउँछौँ। हेर्दै गर्नुहोस् यो भिडियो स्टार्टिङदेखि इन्डिङसम्म हेर्नुहोस् गाइज। आज बब्बाल छ, झक्कास छ, आगो छ है त गाइज। फाइनली रूपमा गाइज म मन्दिर प्रवेश गर्दैछु, यहाँलाई देखाइरहेको छु विभिन्न दृश्यहरू गोकर्णेश्वरमा। आहा, म प्रवेश गर्दैछु, यहाँलाई हेर्दै गर्नुलाई भिडियोलाई चाहिँ एकदम मैले तपाईँहरूलाई चाहिँ यहाँको विभिन्न दृश्यहरू देखाइरहेको छु है त गाइज। यहाँहरू सबैजनालाई गाइज मैले देखाइरहेको छु। म अहिले पुलमाथि छु है, म गोकर्णेश्वर प्रवेश गर्दैछु। यहाँहरूलाई पक्कै पनि असाध्यै राम्रो। म कसको पुलमा छु भने गोकर्णेश्वर जाने बाटोको पुलमा छु। तलतिर बागमती बगेको छ, सललल बागमती नदी बगेको छ। यहाँहरूलाई चाहिँ होइन असाध्यै राम्रो छ। यहाँबाट चाहिँ गोकर्णेश्वर छोएर तल गुह्येश्वर छोएर पशुपति क्षेत्रलाई छोएर होइन पशुपति मेन मन्दिरलाई छोएर अझ बग्ने गर्छ है। म यतिखेर पुलमा छु, म पुलबाटै यहाँहरूलाई चाहिँ यो भिडियोहरू दृश्यहरू देखाइरहेको छु। होइन गुरु, ठिक छ हजुर? बुवा ठिक छ हजुर? होइन, त्यतातिर बुवाहरू हुनुहुन्छ होइन। तपाईँलाई दृश्य देखाइरहेको छु यहाँको। अझ म अब अझ अगाडि प्रवेश गर्छु। यहाँ चाहिँ के कस्तो छ दृश्यहरू छ होइन, यहाँको चाहिँ मठ मन्दिरहरू के कस्ता रहेका छन् होइन, अब म तपाईँहरूलाई देखाउँछु है त गाइज। फाइनली रूपमा गाइज यति बेला हामी गोकर्णेश्वरको मन्दिरमा आएका छौँ। यहाँ विभिन्न दृश्यहरू यहाँलाई चाहिँ यहाँको रमणीय दृश्यहरू, त्यस्तै गरी यहाँ के के चिजहरू छ, के के छन्, मठ मन्दिरहरू के के रहेका छन्, यहाँको चाहिँ व्यवस्था के कस्तो छ होइन, कतातिर बागमती बगिरहेको छ, के कस्तो छ, सबै चिजहरू हामी चाहिँ आज गोकर्णेश्वर मन्दिरमा आएका छौँ। यहाँको मेन मन्दिर कता छ, के कुराहरू छ, भित्र हामी प्रवेश गर्दैछौँ, यहाँलाई देखाउँछौँ है त गाइज। गाइज सबैलाई देखाइरहेको छु यति बेला मेरो पछाडि तपाईँले चाहिँ पिपलको रुखमा मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बाल भक्तेश्वर महादेवको यता चाहिँ पिपलको बोर्डमा रहेको छ। यहाँलाई मैले यो दृश्य देखाइरहेको छु है त guys. Excited excited very excited guys, यहाँहरू सबैलाई है। हामी फाइनल्ली रूपमा मेन मन्दिरमा, यहाँको गोकर्णेश्वरको मुख्य मन्दिरमा आइसकेका छौँ। वाउ वाउ, क्या राम्रो, दामी, झक्कास, आगो, वाउ क्या राम्रो। हामी तपाईँहरूलाई अब हामी देखाउँदैछौँ। ए गाइज हेर्दै गर्नुहोस्, दामी छ, आहा दामी दामी आगो, वाउ, हेर्नुहोस् है त। गाइज यहाँहरूलाई मैले चाहिँ विभिन्न यहाँको चाहिँ अझ मेन मन्दिरको तपाईँलाई विभिन्न यहाँ चाहिँ काठै काठले बनेको मूर्तिकलाहरू, हस्तकलाहरू होइन तपाईँलाई देखाइरहेको छु। विभिन्न एकदम तपाईँहरूले चाहिँ यहाँको ढोकाहरू पनि काठको होइन, सबै काठै काठले बनेको असाध्यै राम्रो तपाईँहरूलाई चाहिँ मैले हस्तकलाबाट बनेको यो चाहिँ पौराणिक असाध्यै राम्रो गोकर्णेश्वरको मेन मन्दिरमा तपाईँहरूलाई मैले दर्शन गराइरहेको छु। मैले पनि दर्शन गरिरहेको छु। यहाँहरूलाई असाध्यै यहाँको दृश्यले चाहिँ मन छोएको होला, पक्कै पनि मलाई पनि मन छोएको छ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो अगाडिको भाग रहेको छ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ दर्शन गर्न सक्नुहुन्छ होइन। अनि यताबाट जाने हो भने सबै यहाँ चाहिँ तपाईँको काठै काठले बनेको असाध्यै राम्रो चाहिँ हस्तकलाले बनेका चित्रकलाहरू, मूर्तिकलाहरू, मूर्तिहरू रहेका छन्। यहाँलाई देखाइरहेको छु। अझ विशेष गरी त यो तपाईँको यहाँ खुल्यो भने चाहिँ यहाँ खुलिसकेपछि चाहिँ यहाँ खुल्नलाई चाहिँ भित्र खुलेपछि अझ भिडियो फोटो चाहिँ खिच्न पाइँदैन, तर पनि यहाँहरूलाई मैले चाहिँ भित्रको भन्दा पनि अझ बाहिरको दृश्यहरू के के छ, यहाँ चाहिँ महत्त्वपूर्ण दृश्यहरू के के छन् यहाँलाई मैले देखाइरहेको छु। यहाँले हेरिराख्नु भएको छ। यहाँ मेरो छेउमा नजिकै ठुलो घन्टी रहेको छ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ यता घन्टी देख्न सक्नुहुन्छ है। यहाँले हेरिराख्नु भएको छ। विभिन्न तपाईँहरूले चाहिँ तपाईँ यता चाहिँ घुम्न आउनुभयो भने मनमोहक दृश्य असाध्यै लोभ लाग्दा तपाईँको काठहरूले चाहिँ जस्तो आधुनिक प्रविधिका होइन क्या, तपाईँले चाहिँ यो पौराणिक प्रविधिका एकदम राम्रा तपाईँहरूले चाहिँ दृश्य देख्न सक्नुहुन्छ। काठै काठले बनेका साह्रै राम्रा झ्याल पनि काठका, ढोका पनि काठका, मूर्तिहरू पनि काठका, असाध्यै राम्रो काठै काठले एकदम काष्ठ मण्डप टाइपको होइन, काष्ठ मण्डप एकदम राम्रो मूर्तिकलाहरू, एकदम हस्तकलाहरू, एकदम चित्रकलाहरू चाहिँ यहाँ देख्न सकिन्छ, हामीले देख्न सक्छौँ। यहाँहरूलाई पनि देखाइरहेका छौँ है त गाइज। यहाँहरू सबैलाई गाइज यहाँको चाहिँ हामी गोकर्णेश्वरको मन्दिरको मेन मन्दिर वरपर रहेका विभिन्न दृश्यहरूको तपाईँहरूलाई चाहिँ हामीले भिडियो देखाइरहेका छौँ। विशेष गरी त अझ तपाईँहरूलाई यहाँ चाहिँ एकादशीमा तोरण लाउने होइन, तोरण लाउने बेला असाध्यै अझ भिडभाड, भक्तजनहरूको, दर्शनार्थीहरूको भिडभाड हुने गर्दो रहेछ। हामीले चाहिँ यहाँ बुझ्यौँ होइन यहाँको स्थानीयबाट। त्यस्तै गरी अर्को चाहिँ तपाईँको कुशी औँसीमा असाध्यै यहाँ चाहिँ भक्तजन, तीर्थालुहरू, व्रतालुहरू विशेष गरी आउनुहुन्छ भन्ने चाहिँ हामीले यहाँको स्थानीयहरूबाट बुझ्यौँ। असाध्यै राम्रो ठाउँ गोकर्णेश्वर। तपाईँले तलतिर हेर्नुभयो भने असाध्यै यो बागमती सललल्ल बगिरहेको छ। बागमतीको मुहानमाथि तपाईँलाई चाहिँ हामीले जहाँ सङ्लो पानी, स्वच्छ पानी आएको ठाउँ सुन्दरी जलको हामीले तपाईँलाई अर्को पार्टहरू, भिडियोहरू पनि देखाउनेछौँ, त्यहाँ पनि हामी प्रस्तुत गर्नेछौँ। त्यसै गरी यतातिर सललल्ल बगेको बागमती, तपाईँको गुह्येश्वरी, यहाँ विभिन्न धार्मिक पौराणिक विभिन्न मठ मन्दिरहरूलाई छुँदै बग्ने गर्दो रहेछ, बग्ने पनि गर्छ। त्यसै गरी तपाईँ तल जानुभयो भने गुह्येश्वरीलाई छुन्छ, गुह्येश्वरीलाई छोयो भने तल चाहिँ गौरी घाटलाई छुन्छ। विभिन्न घाटहरूलाई छोएर विभिन्न ठाउँहरूलाई छुँदै यो चाहिँ पशुपति विभिन्न एकदम पशुपतिलाई छुन्छ। पशुपतिलाई छुइसकेपछि होइन पशुपतिलाई छोइसकेपछि पशुपतिको किनारै किनार हुँदै विभिन्न ठाउँहरू, विभिन्न धार्मिक, पौराणिक, सांस्कृतिक मूल्य मान्यता रहेका चिजहरूलाई छुँदै, चाबेलको तपाईँको छुँदै तपाईँको मजाले बगेर मञ्जुश्रीले काटेको होइन, त्यसको पनि हामी छुट्टै भिडियो बनाउनेछौँ। चोभारको डाँडाबाट चाहिँ बग्ने गर्छ, त्यहाँबाट पनि विभिन्न खोला नालाहरू विभिन्न नदीहरूसँगै मिसिएर पार गर्दै बागमती बग्ने गर्छ। हामी आज विशेष रूपमा यहाँहरूलाई चाहिँ देखाइरहेका छौँ गौरी, यहाँ चाहिँ गोकर्णेश्वरको यहाँहरूले चाहिँ भिडियोहरू हेरिराख्नु भएको छ। यहाँ विभिन्न तपाईँहरू अझ पारिवारिक माहौल बनाएर विभिन्न इष्टमित्रहरू आफन्तहरू भेटघाट भएर अझ चाहिँ घुम्न जाउँ भनेर घुम्नको लागि अझ उतातिर तपाईँहरूको पार्किङ गरिसकेपछि आफ्नो सवारी साधनहरू पार्किङ गरिसकेपछि उतातिर टक्कै चाहिँ तपाईँहरू बसेर ग्यादरिङ टक्क मजाले बसेर तपाईँहरूले चाहिँ मिठो मसिनो चुकिलो अमिलो पिरो तपाईँहरूले चाहिँ ल्याएर आफ्नो चाहिँ जङ्क फुडहरू अथवा घरैबाट बनाएर ल्याएर पनि खान सक्नुहुन्छ। असाध्यै राम्रो ठाउँ छ। यतातिर भक्तालुजनहरूले चाहिँ बत्ती बाल्ने व्रत बसेर चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। व्रत बसेर साह्रै राम्रो ठाउँ छ। असाध्यै तल चाहिँ हाम्रो बागमती नदीको एकदम पुरै पानी सललल जल बगेको छ। साह्रै राम्रो तीर्थालुहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू साह्रै आउने ठाउँ रहेछ। साह्रै राम्रो यहाँहरूलाई हामीले देखाइरहेको छौँ। पक्कै पनि यहाँहरूलाई चाहिँ मन परिरहेको छ होला यो भिडियो, हेर्दै गर्नुहोस् है त गाइज। फाइनली रूपमा यहाँहरू सबैजनालाई हामीले विशेष गरी एकदम पौराणिक, धार्मिक, सांस्कृतिक मूल्य मान्यता रहेको गोकर्णेश्वरको तपाईँहरूलाई चाहिँ दृश्यहरू देखायौँ। अहिलेसम्म हेरिदिनु भयो यहाँको तपाईँहरूलाई चाहिँ मेन मुख्य मन्दिरको पनि दर्शन गरायौँ यहाँहरूलाई चाहिँ है। यहाँहरूको विभिन्न दृश्यहरू यहाँहरूलाई देखायौँ, यहाँहरूले पक्कै पनि हेर्नुभयो। अहिलेसम्म यहाँहरूले यो भिडियोलाई हेरिदिनु भयो। यस्तै यस्तै भिडियो अरू पनि ल्याउने बाचा गर्दै अहिले भने यो भ्लगबाट क्यामेरामा रहनुहुने क्यामेरा पर्सन मिस्टर जो हिमाल पुनज्यूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी म तपाईँहरूकै कार्यक्रम प्रस्तुता अथवा तपाईँहरूकै दुःख सुखको साथी, तपाईँहरूसँगै बोल्ने, कराउने, चिच्याउने, तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाउने, तपाईँहरूलाई विभिन्न यात्राहरूमा लाने तपाईँहरूकै प्रिय साथी म ध्रुब पुन पनि बिदा हुन चाहन्छु। जय होस्, नमस्ते, जोदो, सैनी पाउ, छट्के आगो, चिर्को, भुजुङ्गो, नमस्कार।